समुद्री सतहबाट 8000 मिटरभन्दा माथि उचाइ भएका विश्वमा 14वटा हिम श्रृङ्खलाहरू छन्। ती हिम श्रृङ्खलाहरू नेपाल, तिब्बत, भारत र पाकिस्तानमा पर्दछन्। आउनुहोस् दर्शकवृन्द, अब ती हिम श्रृङ्खलाहरूको बारेमा विस्तृत बयान गरौँ। सिसापाङ्मा हिमाल 8000 मिटरभन्दा माथि उचाइ भएको विश्वका 14वटा हिमाल मध्ये सबैभन्दा कम उचाइ भएको यो हिमाल चीनको तिब्बतमा पर्छ। यो हिमालको उचाइ 8027 मिटर छ। यो हिमालको उचाइ सन् 1964 को मेमा सर्वे टोलीद्वारा 42 दिन लगाएर मापन गरिएको थियो। गासेरब्रुम 2 8000 मिटरभन्दा माथि उचाइ भएको विश्वका 14वटा हिमाल मध्ये 13औं स्थानमा रहेको यो हिमालको उचाइ 8035 मिटर छ। पाकिस्तान र चीनको सीमामा रहेको यो हिमालको उचाइको मापन सन् 1956 जुलाईमा सर्वे टोलीद्वारा 50 दिन लगाएर गरिएको थियो। काराकोरम हिम श्रृङ्खलामा पर्ने यो हिमालले चीन र पाकिस्तानको बोर्डरको काम गरेको छ। गासेरब्रुम 1 र केटु हिमालसँगै यो हिमाल जोडिएको छ। ब्रोड पिक 8000 मिटरभन्दा माथि उचाइ भएको विश्वको 14वटा हिमाल मध्ये 12औं स्थानमा रहेको यो हिमालको उचाइ 8051 मिटर रहेको छ। सन् 1957 जुनमा 47 दिन लगाएर सर्वे टोलीद्वारा मापन गरिएको यो हिमाल पनि काराकोरम हिम श्रृङ्खला अन्तर्गत पाकिस्तान र चीनको सीमामा पर्छ। गासेरब्रुम 1 8000 मिटरभन्दा माथि उचाइ भएको विश्वको 14वटा हिमाल मध्ये 11औं स्थानमा रहेको यो हिमालको उचाइको मापन सन् 1958 को जुलाईमा सर्वे टोलीद्वारा 53 दिन लगाएर गरिएको थियो। काराकोरम हिम श्रृङ्खलामा पर्ने यो हिमाल पनि पाकिस्तान र चीनको सिमानामा पर्छ। अन्नपूर्ण हिमाल 8000 मिटरभन्दा माथि उचाइ भएको विश्वका 14वटा हिमाल मध्ये 10औं अग्लो हिमाल अन्नपूर्ण हाम्रै देश नेपालमा पर्छ। 8091 मिटर उचाइ भएको यो हिमालको उचाइको मापन सन् 1950 को जुनमा 54 दिन लगाएर सर्वे टोलीद्वारा गरिएको थियो। अन्नपूर्ण हिमाललाई आरोहणको लागि विश्वकै सबैभन्दा खतरनाक हिमालको रूपमा चिनिन्छ। नागा पर्वत 8126 मिटर उचाइ भएको यो हिमाल विश्वका 8000 मिटरभन्दा माथि उचाइ भएको 14वटा हिमाल मध्ये 9औं स्थानमा पर्छ। सन् 1953 जुलाईमा 43 दिन लगाएर सर्वे टोलीले मापन गरिएको यो हिमाल पाकिस्तानमा पर्छ। यो हिमाल चढ्न धेरै कठिनाई हुने भएकोले यसलाई किलर माउन्टेन पनि भनिन्छ। अन्नपूर्ण र केटुपछि तेस्रो खतरनाक हिमालमा यसलाई राखिएको छ। मनास्लु हिमाल हाम्रै देश नेपालमा पर्ने 8163 मिटर उचाइ भएको मनास्लु हिमाल विश्वका 8000 मिटरभन्दा माथि उचाइ भएको 14वटा हिमाल मध्ये 8औं स्थानमा पर्छ। सन् 1956 मेमा 42 दिन लगाएर सर्वे टोलीद्वारा यस हिमालको उचाइ मापन गरिएको थियो। धौलागिरी 8167 मिटर उचाइ भएको हाम्रै देश नेपालमा पर्ने धौलागिरी हिमाल विश्वका 8000 मिटरभन्दा माथि उचाइ भएको 14वटा हिमाल मध्ये 7औं स्थानमा पर्छ। सर्वे टोलीद्वारा 44 दिन लगाएर सन् 1960 को मे महिनामा यो हिमालको उचाइको मापन गरिएको थियो। चोयुङ हाम्रै देश नेपाल र चीनको सिमानामा पर्ने 8000 मिटरभन्दा माथि विश्वका 14वटा हिमाल मध्ये छैटौं स्थानमा रहेको चोयुङ हिमालको उचाइ 8201 मिटर रहेको छ। सन् 1954 को अक्टोबर महिनामा सर्वे टोलीद्वारा 44 दिन लगाएर यो हिमालको उचाइ मापन गरिएको थियो। मकालु हिमाल हाम्रै देश नेपाल र चीनको सिमानामा पर्ने 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमाल मध्ये पाँचौं अग्लो हिमाल मकालु हिमालको उचाइ 8485 मिटर रहेको छ। सन् 1955 को मे महिनामा सर्वे टोलीद्वारा 60 दिन लगाएर यस हिमालको उचाइ मापन गरिएको थियो। लोत्से विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये चौथो अग्लो हिमाल लोत्से हिमालको उचाइ 8516 मिटर रहेको छ। हाम्रै देश नेपाल र चीनको सिमानामा पर्ने यो हिमालको उचाइको मापन सन् 1956 को मे महिनामा सर्वे टोलीद्वारा 56 दिन लगाएर गरिएको थियो। यो हिमाल सगरमाथा हिमालसँगै पर्छ। कञ्चनजङ्घा हिमाल हाम्रै देश नेपाल र भारतको सिमानामा पर्ने 8586 मिटर उचाइ भएको कञ्चनजङ्घा हिमाल विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये तेस्रो अग्लो हिमाल हो। सर्वे टोलीद्वारा 52 दिन लगाएर मापन गरिएको यो हिमालको उचाइ सन् 1955 को मेमा पत्ता लागेको थियो। कञ्चनजङ्घालाई भारतको सबैभन्दा अग्लो हिमाल भनिन्छ भने नेपालको दोस्रो र विश्वको तेस्रो अग्लो हिमाल मानिन्छ। केटु पाकिस्तान र चीनको सिमानामा पर्ने 8611 मिटर उचाइ भएको केटु हिमाल 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमाल मध्ये दोस्रो अग्लो अर्थात् विश्वकै दोस्रो अग्लो हिमाल हो। सर्वे टोलीद्वारा सन् 1954 को जुलाईमा 68 दिन लगाएर यस हिमालको उचाइको मापन गरेका थिए। यो हिमाल विश्वकै सबैभन्दा खतरनाक हिमालको सूचीमा पर्छ। माउन्ट एभरेस्ट सगरमाथा हिमाल हाम्रै देश नेपाल र चीनको सिमानामा पर्ने 8848.86 मिटर उचाइमा अवस्थित विश्वकै सबैभन्दा अग्लो अर्थात् 8000 मिटरभन्दा अग्लो उचाइ भएको विश्वको 14वटा हिमाल मध्ये सबैभन्दा अग्लो हिमाल सगरमाथाको उचाइको मापन 63 दिन लगाएर सर्वे टोलीद्वारा सन् 1953 को मे महिनामा गरिएको थियो। विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा चढ्न हरेक वर्ष हजारौं मानिसहरू आरोहणको लागि त्यसतर्फ जाने गर्छन्। कतिले आरोहणको क्रममा आफ्नो ज्यान गुमाउँछन् भने कतिले हरेक किसिमको विश्व कीर्तिमान पनि बनाएका छन्। सगरमाथा चढ्ने पहिलो मानिसहरू सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा हुन्। सन् 1953 मे 29 मा उनीहरू सगरमाथाको टुप्पोमा पुगेका थिए।